बाटो बन्द गर्यो, बालेन शाहलाई बोलाउँछु भन्नुहुन्छ। अब बालेन शाहलाई बोलाएर हामीलाई घरभित्र बसेर खान दिनुहुन्न, आफ्नो घरमा के छ के छैन उहाँहरूले देख्नुहुन्न। अब कसले खान दिन्छ कसले देला भनेर हात थापेर हिँड्ने मान्छे हो। अहिलेको ग्राहक भन्दा नि पहिलाको ग्राहक राम्रो थियो।
किन त्यस्तो?
पहिलाको ग्राहकले यो सागलाई 35 रुपियाँ तिरेर खानुहुन्थ्यो।
हजुर।
अहिलेको ग्राहक के भयो भनेदेखि ब्याङ्क ब्यालेन्स छैन अरे। आमा बितिहाल्नु भयो सानैमा 9 महिनाको हुँदा। श्रीमान अहिले इन्डिया जान्छु भनेर जानुभयो कस्तो भएर, म अहिले एक्लै छु हजुर।
ए छोराछोरी?
हुनुहुन्न। आम्दानी हजुरको कहिले कसैले दिन मान्छ, कसैले दिन मान्दैन, कसैले पैसा छैन भन्नुहुन्छ, कसैले त मलाई हान्न नि आउँछ, कसैले त पिट्छ पनि, रुन्छु पनि।
नमस्कार दर्शकवृन्द, नेपाल चित्रमा हजुरहरूलाई स्वागत छ। हजुरहरू देख्न सक्नुहुन्छ हामी लोकन्थलीमा छौँ। लोकन्थलीको मनोहरा खोला छेउछाउमा थुप्रै दिदीबहिनीहरू कोही डोकामा कोही कार्टुनमा राखेर सागपातहरू बेच्दै हुनुहुन्छ। त्यसमध्ये पनि एकजना दिदीसँग हामी थोरै कुराकानी गर्दैछौँ। दिदी, हजुरको थोरै परिचय दिनु न।
हस्, भन्नुहोस्, सोध्नुहोस् के परिचय।
हजुरको नाम?
मेरो नाम रजनी श्रेष्ठ,
हजुर, अनि कहाँ बस्नुहुन्छ यहाँ?
म बस्ने यहाँ लोकन्थली,
हजुर, भाडामै बस्नुहुन्छ कि घर छ?
भाडामै हो हजुर। हामी
हजुर, अनि पानी परिरहेको छ अनि सागहरू बेच्दै हुनुहुन्छ, के के को साग बेच्नु भएको छ?
यो रायोको साग, तोरी, फाफर
हजुर, अनि घरमै फलाउनुहुन्छ कि सागहरू किन्नुहुन्छ?
होइन म्याम, यो हामीले ल्याउने भनेको किनेर अरूसँग, अरूले व्यवसाय गरेर अरूसँग पैसा हालेर ल्याउने, बेच्ने सडकमा बसेर।
हजुर,
योभन्दा सुविस्ता के चाहिए?
के के भनेर गाली गर्छन् मान्छेहरूले?
ए फोहोर फोहोर कुरा गरेर गाली गरेर जान्छन्, बाटो बन्द गर्यो, बालेन शाहलाई बोलाउँछु भन्नुहुन्छ। अब बालेन शाहलाई बोलाएर हामीलाई घरभित्र बसेर खान दिनुहुन्न, आफ्नो घरमा के छ के छैन उहाँहरूले देख्नुहुन्न। अनि देख्नु भएको भए हामी यसरी माता मान्छे भएर यसरी सडकमा आएर बस्ने चान्सै छैन। आफ्नो बेठा सबैले आफू आफूसँग हुन्छ। हेर्नुहोस्, म बेचेको हजुरको यो भनौँ न 5 वर्षै भयो।
कति वर्ष भयो नि यसरी साग बेचिरहनु भएको? त्योभन्दा पहिला चाहिँ कुनै व्यवसायमा लाग्नु भएको थियो कि नै?
म त्योभन्दा पहिला व्यवसाय हजुरको पहिला म ज्यामी काम गरेँ, त्यसपछि मैले मिस्त्री काम सिकेँ। 7 तलामाथि म मिस्त्री काम गर्छु। तर अहिले यो सबै साहुहरूलाई किन काम नदिनु भएको भन्दाखेरि हामीसँग ब्यालेन्स छैन, त्यही भएर नदिएको हजुर भनेर भन्नुहुन्छ। अनि अहिले त्यो नभएपछि आफू दुःख गर्दै खाँदै बस्ने, व्यापार गर्ने, बाटोमा बसेर अरूको गाली तिरस्कार गरेर सबैसँग जुधेर बसेर बस्नु पऱ्यो म्याम, यस्तै हो।
हजुरले एक्लैले बेच्नुहुन्छ कि कहिलेकाहीँ घरका सदस्य आएर चाहिँ म पनि सघाइदिन्छु, म पनि बसिदिन्छु नि त भन्नु?
मेरो सघाउने भनेको अहिले मेरो आमा बुबा पनि सानै बाल्यकालमा मलाई छोडेर जानुभयो। म बसेको भनेको 11 वर्षदेखि। पहिला म सानोमा अरूको घरमा पनि दुःख गरेँ हेर्नुहोस्, अनि त्यसपछि त्यो गर्दा गर्दा अनि अहिले व्यवसायमा हिँडेको छु, त्यो काम नभएर
हजुर हजुर, पहिल्यैदेखि सानैबाट दुःख गर्नुभएको रहेछ।
दुःख 11 वर्षदेखि हजुर। मैले त
हजुर, अनि अहिले आम्दानी चाहिँ के कस्तो छ?
आम्दानी हजुरको कहिले कसैले दिन मान्छ, कसैले दिन मान्दैन, कसैले पैसा छैन भन्नुहुन्छ, कसैले अब कोहीले ब्याङ्क ब्यालेन्स नै छैन भन्नुहुन्छ, 20 रुपियाँ नै अहिले महँगो भयो भन्नुहुन्छ।
हजुर, अनि यो व्यापार गर्दाखेरि एउटा सागको मुठालाई चाहिँ कतिमा बेच्नुहुन्छ?
हामीले अब उहाँहरूले तिरेछ भाउ भने 25मा नि बेच्छौँ, 20मा नि बेच्छौँ, कहिले 15मा नि, कहिले 10मा नि बेच्नुपर्छ, छैन रेटै।
हजुर, अनि फाइदा कतिको हुन्छ?
फाइदा अब 10मा बेच्दा त अब तिर्दै ठिक हुन्छ, 15मा बेचे 5 रुपियाँ आउँछ, 20मा बेचे 10 रुपियाँ आउँछ, त्यति हो।
हजुर, अनि कतिवटा मुठा चाहिँ छ यहाँ अहिले?
अहिले यहाँ 45 मुठा छ।
हजुर, अनि सबै बेच्नुहुन्छ त?
कहिले जान्छ कहिले फाल्न नि पर्छ हजुर।
ए, अनि रको सागपात चाहिँ फाल्नुहुन्छ?
हजुर, अनि कोहीलाई त म त फाल्नुभन्दा ल खानुहोस् भनेर दिएर पठाउँछु।
ए हजुर, कति बजे आउनुहुन्छ, कति घन्टा चाहिँ यसरी साग बेचिरहनुहुन्छ?
म त खासैमा म्याम अब आउने भनेको अब बेलैमा आउँछु, मान्छेहरूसँग जुट्नुभन्दा टक्कर लाग्नुभन्दा म 1 बजे आएर बस्छु। कहिले कहिले आज पानी परेको भएर म 3 बजे आएँ।
हजुर,
अनि यतिखेर बस्दा बस्दा कहिले त राति 8 नि बज्छ हजुर, कहिले त 9 नि बज्छ, भन्नै सकिन्न।
सधैँ आएर यही ठाउँमा आएर बेच्नुहुन्छ कि अरू अरू ठाउँमा पनि गएर?
पहिला म लकडाउनभरि उता डुलेर बोकेर हिँडेँ म्याम, तर पछि म यो थाप्लोले गरेर नसकेर अहिले यहाँ बसेर मान्छेसँग टक्कर लाएर जुडेर पनि गरेको छु।
हजुर, अनि यो अब पानी पनि पर्छ, कहिले के हुन्छ होइन, यो साग बेच्दै गर्दा चाहिँ कस्तो कस्तो दुःखहरू भोग्नु भएको छ? अब गाली पनि गर्छ भन्नुभयो अघि।
दुःख त कुरै नगर्नु, कति मान्छे ठाडै जुट्न आउँछ म्याम, कति मान्छेले कतिले टक्कर खानु, चोटपटक लाग्छ, कतिसँग त जुटेर कसैले त मलाई हान्न नि आउँछ, कसैले त पिट्छ पनि, रुन्छु पनि। साग लैजाउँ, 20 रुपियाँ मुठा, 20 रुपियाँ मुठा ल। हात पनि हाले मलाई त त्यतिसम्म गरेछ। मलाई भन्नु मात्रै भगवान्को आमा बाबाले रक्षा गर्नुभएको छ, तर मान्छेले घृणा गर्नुहुन्छ। त को हो, त के हो, त त केही बोकेर हिँड्ने छैनस् भनेर भन्नुहुन्छ। साग अब उहाँसँग ल्याउँछु, उहाँले 20मा दिन्छ, यहाँ 25मा बेच्नुपर्छ। अनि उही आएर 15मा बेचिदिनुहुन्छ। अनि हजुर यहाँ आएर बस्यो भने अनि मैले कसरी बेच्ने हजुर भन्दाखेरि त्यतिमै मलाई हात हालेको, त्यसरी गर्नुहुन्छ।
अनि हजुरले केही भन्नु भएन?
त्यस्तो केही गरिनँ, भगवान्ले गर्नुहुन्छ जे गर्नुहुन्छ भनेर तपस्यामा छु।
हजुर।
तर गर्यो पनि हजुर, देखायो पनि, तर अझै देखाओस् भनेर चाहना छ मेरो।
हजुर। अनि हजुरले सुरुमा बेच्दाखेरि सुरुको दिनमा कति कमाइ भएको याद छ हजुरलाई?
सुरुको दिनमा अब कहिले 1000 पनि बस्छ, कहिले 1200 1300 त्यस्तै हो। धेरै साग जति
मैले भनेको कि हजुरले सुरुको दिनमा जब चाहिँ साग बेच्न सुरु गर्नुभयो नि, हो त्यो दिनमा चाहिँ कति कमाइ भएको थियो याद छ हजुरलाई?
त्यही त, कहिले त 600 कहिले 700 सुरुमा त्यस्तै हो। थोरै साग लाँदा थोरै नै, धेरै साग लाँदा धेरै नै हुन्छ हजुर।
ए, अनि हजुरले आफै खुसीले बेच्नु भएको छ कि कस्तो बाध्यता छ कि के छ?
यो त मेरो त धेरै बाध्यता नि, बाध्यता नभए त म यो चेली छोरीहरूसँग बस्ने मान्छे नै होइन, जुधेर बस्ने मान्छे होइन। म त 25 मिस्त्री काम गर्ने मान्छे हो हजुर हेर्नुहोस्। तर मेरो व्यवसाय अहिले बन्द भएर म अहिले बाटोमा आएर साग बेचेको कारण यो हो
हजुर। अब 5 वर्ष भएछ हजुरले साग बेच्दै गर्नुभएको।
हजुर।
अनि यो समयभरिमा केही काठमाडौँमा घर जग्गा कतै केही जोड्नु भएको छ कि?
केही जोडे छैन हजुर। मेरो आमा सानैमा बित्नुभयो। मैले साथीभाइलाई नि यहाँ सरसफाइ गरौँ भन्दाखेरि पनि ठाडै जुट्न आउँछ। हामी सफा हामी नै गनाएर बस्यो भने अरूले त गनायो भनेर त हामीलाई छिछि दूर गर्ने हो नि त। साथीभाइ हामी सफा गरौँ भन्दा पनि जुट्न आउँछ, त्यति हो।
ए, अनि यही हजुरले कमाएको पैसाले घर चलाउन चाहिँ कतिको सजिलो भएको छ?
मलाई सजिलो त छैन, कष्ट छ हजुर, धेरै कष्ट छ। सजिलो त कति नै छैन मेरो अहिले।
हजुर, घरमा को को हुनुहुन्छ?
घरमा श्रीमान, म श्रीमान अहिले इन्डिया जान्छु भनेर जानुभयो कष्ट भएर, म अहिले एक्लै छु हजुर।
ए, छोराछोरी?
हुनुहुन्न,
ए, भनेपछि हजुरलाई चाहिँ अब साग बेच्दै गर्दा पनि धेरै नै अहिले दुःख नै भइराखेको छ।
कष्ट त कति छ कति। अहिले अब हजुरले यो सोध्दै गयो भने दुःखको कष्ट फेरि निक्ल्यो भने फेरि त्यो रुन नि थाल्छ उहाँ।
थोरै भनिदिनु न,
त्यही हो, भनेर के गर्नु हजुर।
होइन थोरै सुनाइदिनु न।
अब कष्ट त त्यही हो नि। अब बालकका कालदेखि अब कसले खान दिन्छ कसले देला भनेर हात थापेर हिँड्ने मान्छे हो। जुठो कुठो खाएर नि हुर्केको। आफ्नै घरमा बालकका कालमा बस्दा आमा बितिहाल्नुभयो सानैमा 9 महिनाको हुँदा। अनि आमा नभएपछि कष्ट दुःख कति हुन्छ भनेर त्यो त आफ्नै मनमा हुन्छ हजुर।
हजुर, अनि हजुरको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ तनहुँ जिल्ला हो, माइती घर चाहिँ उहाँ उदयपुर कटारी हजुर।
हजुर हजुर। अनि काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो?
म 11 वर्ष हुँदादेखि आएको।
ए, अनि 11 वर्षदेखि चाहिँ के गर्दै हुनुहुन्थ्यो यो बाहेक?
11 वर्षदेखि यो बाहेक मैले घरको काम गरेँ हजुर। अर्काको घरमा खाना पकाउने, भाँडा धुने, अनि के भन्छ लुगा धुने, अरूलाई सेवा गर्ने, बुढेसकाल आमाहरूलाई चिया पकाएर दिने, त्यस्तो त्यस्तो गरेको छु।
हजुर, अनि हजुरलाई त्यो काम सजिलो लाग्यो कि अहिले यसरी साग बेचेको काम चाहिँ सजिलो लागिरहेछ?
काम त मलाई घरको काम सजिलो लाग्छ, किनभनेदेखि घरमा गएपछि पलस्तर गर्नलाई अब ज्यामी हुन्छ, ज्यामीले मसला दिन्छ, डोको बोक्नु पर्दैन, आउनुहोस् 20 रुपियाँ, आउनुहोस् 20 रुपियाँ, आउनुहोस् मलाई यो सामान दिनुहोस् भन्यो भने दिन्छ।
किन?
यहाँ आएर अनि उनीहरूसँग जुन्नुभन्दा त त्यही काम राम्रो हो मेरो लागि चाहिँ है।
हजुर, अनि हजुर, अनि त्यहाँ बढी कमाइ हुन्थ्यो कि यहाँ बढी कमाइ हुन्छ?
सकुन्जेल कमाइ त गर्न सके त यसमा हुन्छ, तर ल्याउँदाखेरि कष्ट हुन्छ।
ए, अनि किन्दाखेरि कति रुपियाँ मुठामा किन्नुहुन्छ हजुरले?
अब कोहीले 25 लिनुहुन्छ, कोहीले 20 लिनुहुन्छ, कहिले 15मै दिनुपर्छ, कहिले 10मा दिनुपर्छ, त्यस्तो हो
हजुर। ए, सुरु सुरुमा आउँदाका ग्राहक र अहिले आउँदाका ग्राहकमा चाहिँ कतिको फरक भेट्नुहुन्छ?
हजुर। अहिलेको ग्राहक भन्दा नि पहिलाको ग्राहक राम्रो थियो।
किनभने त्यस्तो?
पहिलाको ग्राहकले यो सागलाई 35 रुपियाँ तिरेर खानुहुन्थ्यो।
हजुर।
अहिलेको ग्राहक के भयो भनेदेखि ब्याङ्क ब्यालेन्स छैन अरे। अब म त घर व्यवसाय गर्ने मान्छे, म त घरको काम गर्ने, पलस्तर गर्ने, उहाँहरूलाई सोध्छु हजुरहरूले किन नदिनु भएको मलाई काम, तर हाम्रो ब्याङ्क ब्यालेन्स छैन त्यही कारणले नदिएको।
हामीसँग लोन दिँदैन, त्यही भएर हामीले नसकेको भनेर भन्नुहुन्छ। त्यो धेरै मतलब धेरै गरेर हिँडेको मान्छे भएर मलाई थाहा भएको हो।
ए, अनि कति बजेसम्म चाहिँ बस्नुहुन्छ यहाँ बेलुका?
म 1 बजे आएपछि कहिले 4 बजे नि सिद्धिन्छ, कहिले 5 बजे सिद्धिन्छ, कहिले 6 बज्छ, कहिले 7 बज्छ, कहिले 8 बज्छ।
ए, अनि काठमाडौँ चाहिँ कहाँ बस्छु भन्नुभयो?
बस्नु त म यही लोकन्थली हजुर।
ए, अनि कति महिनामा चाहिँ कति भाडा तिर्नुपर्छ?
महिनामा हाम्रो 5000, पुरानै घरमा बसेछु, माटोको घरमा।
ए, अनि यहाँको कमाइले चाहिँ त्यहाँको भाडा तिर्न पुग्छ?
पुग्दैन, पुग्दैन।
ए, कसरी चाहिँ म्यानेज गर्नुभएको छ?
म्यानेज अब त्यही उधारो चलाउने, पैसा हुँदा तिर्ने हो।
ए हजुर, हस्, धन्यवाद।
त्यस्तो। हस्, धन्यवाद।